दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि मंगलबारको दिन बालुवाटार घेराउ गर्ने उद्घोष गरेको छ। उसले प्रचारलाई व्यापक बनाएको कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिशोधात्मक ढंगले गरिएको गिरफ्तारीलाई केन्द्रबिन्दुमा राखेर यो बालुवाटार घेराउको कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको हो। भोलि 1 बजे घेराउको कार्यक्रम छ, तर 12 बजे प्रधानमन्त्री निवासभन्दा अलि यतै नक्सालतर्फ नेपाल हाउस भन्ने एउटा बिल्डिङ छ, जसलाई चोकको रूपमा उनीहरूले सम्बोधन गरेका छन्। त्यो ठाउँमा 12 बजे भेला भएर 1 बजेदेखि प्रदर्शनमा सहभागी हुने भनेर उनीहरूले सबैलाई जनाउ दिएका छन् र पार्टीका कार्यकर्ता समर्थकहरू सबैलाई त्यहाँ उपस्थित हुन आह्वान पनि गरेका छन्। प्रचार ब्यानर बनाएर उनीहरूको यो अभियान सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनलाई देशव्यापी बनाउने तयारी गरिरहेको छ। उता सरकार पक्षले रवि लामिछानेलाई अनुसन्धानका क्रममा जुन जुन जिल्लामा सञ्चालित सहकारीहरूबाट जीबी राईले गोर्खा मिडिया प्रालीमा लगानी गरेका छन्, ती प्रत्येक जिल्लामा ती प्रत्येक जिल्लाका प्रहरी कार्यालयबाट रवि लामिछानेलाई त्यहाँ उपस्थित गराइने र त्यहाँ बयान गराइने र जिल्ला घुमाउँदै गर्दा अहिले पोखराबाट रूपन्देही लैजाने कार्यक्रम छ, रूपन्देहीबाट चितवन पुर्याउने कार्यक्रम छ, चितवनबाट बारा पुर्याउने कार्यक्रम छ। यसरी विभिन्न जिल्ला, अब कुन कुन जिल्लाहरूबाट गोर्खा मिडिया प्रालीमा जीबी राईले लगानी गरेका छन्, ती तत्त जिल्लाहरूमा रवि लामिछानेलाई पुर्याउने तयारी भएको छ। सरकारको यो तयारीका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले भने जहाँ जहाँ रवि लामिछानेलाई पुर्याइन्छ बयानको लागि ती जिल्लाहरूमा पनि प्रदर्शन केन्द्रित गर्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको जानकारी प्राप्त भएको छ। यसले एउटा सन्देश के दिइरहेको छ भने रवि लामिछानेलाई सहकारी ठगमा प्रमाणित गर्न नसकेपछि रवि लामिछानेलाई दुःख दिने, सताउने, उनको बदनाम गर्ने र उनको बदनाम गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाएपछि विक्रम सम्वत 2084 हुने चुनावमा चुनौती नहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी जो चुनौतीको रूपमा खडा हुन खोजिरहेको थियो उसलाई कमजोर बनाउन सकिन्छ भन्ने राज्य पक्षको सोचाइ छ। खास गरेर अहिलेका सत्ता सञ्चालक दुईवटा राजनीतिक शक्तिहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको यति हो, उनीहरूको उद्देश्य अरू केही पनि छैन भन्ने कुरा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले एउटा सञ्चार माध्यममा अन्तर्वार्ताको क्रममा भन्नुभएको थियो कि रवि लामिछानेले पुराना भन्दै राजनीतिक दलका शीर्ष नेताहरूलाई जो खुइल्याउने काम गर्नुहुन्छ त्यो खुइल्याउने काम गर्नु भएन। यदि त्यो गर्न छोड्नुभयो भनेदेखि के सबै वातावरण साम्य होला त भन्ने खालको प्रश्न पत्रकारले उठाएका थिए। यसबाट प्रश्न के हुन्छ भने सत्ता गठबन्धन दुईटै दलका नेताहरू भयभीत छन् रवि लामिछानेको व्यक्तित्वबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियताबाट। रवि लामिछानेको व्यक्तित्व किन चुलियो, राष्ट्रिय स्वतन्त्र पार्टी किन लोकप्रिय बन्यो भन्नेतर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले अलिकति गम्भीर बनेर समीक्षा गर्ने हो भने स्पष्ट बुझ्न सकिन्छ। रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमाले लामो समयदेखि देशमा सरकारको नेतृत्व गर्दै आइरहेको, शासन गर्दै आइरहेको अवस्थामा के के विकृतिजन्य गतिविधिहरू गरियो उहाँहरू आफैले समीक्षा गर्नुभएको छ, उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले स्वीकार गर्नुभएको छ। हामीले सुशासन दिन सकेनौँ। सुशासन भनेको के हो? जनताको चाहना के हो? जनताले सुशासनको अनुभूति किन गर्न सकेनन्? किन भ्रष्टाचारको बिगबिगी भयो देशमा? किन गरिबीको मारमा नेपाली जनता थिचिँदै गए? किन भ्रष्टाचारी बिचौलियाहरूको बिगबिगी भयो देशमा? यो नेपाली काङ्ग्रेस र नेकपा एमाले बुझे जति अरू कसैले पनि बुझेका छैन। नेपाल प्रहरीले जति बेला सर्वेन्द्र खनाल नेपाल प्रहरीका प्रहरी महानिरीक्षकको जिम्मेवारीमा हुनुहुन्थ्यो त्यो बेला विभिन्न डन नामका विभिन्न गुन्डा नाइकेहरूलाई पटापट इन्काउन्टरमा मारियो। घैँटे नामका मारिए, चरी नामका मारिए, यी डनहरू मारिएका घटनाहरू सुनिएकै हो। तथापि ती डन नामका युवाहरू जो वैचारिक रूपमा पनि प्रशिक्षित थिए, शारीरिक रूपमा पनि तन्दुरुस्त थिए, परिवारका निम्ति प्रिय पात्र थिए, तर ती राजनीतिक दलका नेताहरूका पाल्तु गुन्डा थिए। उनीहरूको गुन्डागर्दीबाट राजनीतिक दलका नेताहरूले आफ्नो राजनीतिलाई अगाडि बढाउने प्रयास गरिरहेका थिए। त्यो गुन्डागर्दीबाट आजित थियो नेपाली जनता। ठाउँ ठाउँमा फिरौती उठाउने, अपहरण गर्ने यो प्रवृत्तिमा राजनीतिक दलका नेताहरूले गुन्डा पाल्दै गुन्डाहरूलाई संरक्षण गर्दै आइरहेका थिए। यस्ता क्रियाकलापहरूको विरुद्धमा रवि लामिछानेले आफूलाई सशक्त ढङ्गले उभ्याए। यो सबैले जानकारी पाएको विषय हो। रवि लामिछानेलाई अहिले जुनसुकै आरोप अभियोग लगाउने प्रयास गरियोस्, उनका विरुद्ध आरोप पुष्टि भइरहेको छैन, सहकारी ठगी पुष्टि भइरहेको छैन, सङ्गठित अपराध पुष्टि भइरहेको छैन, सम्पत्ति छानबिनको दायरा कहाँ पुग्ने हो त्यो अहिले भन्न सकिने अवस्था रहेन। जीबी राईको नामबाट जो पत्र सार्वजनिक भएको छ, त्यो जीबी राईको नामबाट सार्वजनिक भएको पत्रले जीबी राईले भन्दैमा रवि लामिछाने अपराधी साबित हुने कुरा हुँदैन। एउटा कुनै व्यक्तिले अपराध कर्म गर्छ, त्यो अपराध कर्म गर्ने व्यक्तिले अरू कसैलाई मुखले पोलेर त्यो अपराधी हुने कुरा हुँदैन। जस्तो उदाहरणको लागि जीबी राईले विभिन्न नामका सहकारी संस्थाहरू सञ्चालन गर्नुभयो, सहकारीहरूमा निक्षेपकर्ताहरूको रकम उहाँले उडाउनुभयो। सहकारी सञ्चालनमा रवि लामिछानेको कतै संलग्नता देखिन्छ कि देखिन्न? कतै पनि देखिएन। सहकारी जो जीबी राईका नामबाट सञ्चालन भइरहेका सहकारी हुन्, ती सहकारी संस्थाहरूबाट रवि लामिछानेले रकम बुझेको कतै प्रमाणित हुन्छ कि हुँदैन? कतैबाट भएन। अथवा गोर्खा मिडिया प्रालीको जो माइन्युटबाट फल्नो सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउँ भन्ने निर्णयमा रवि लामिछानेको कतै दस्तखत छ कि छैन, त्यो पनि खोजियो, त्यो पनि संसदीय छानबिन विशेष समितिले भनेको छ छैन। यसबाट प्रश्न हुन्छ कि रवि लामिछानेले मुनाफाको बाटो हेर्दै हेरेनन्। गोर्खा मिडिया प्राली सञ्चालन गरौँला, त्यो गोर्खा मिडिया प्रालीबाट अकुत सम्पत्ति आर्जन गरौँला, त्यो सम्पत्तिबाट राईदाई गरौँला भन्ने यदि सोचाइ रवि लामिछानेको भइदिएको भए त्यो गोर्खा मिडिया प्रालीमा स्वामित्व त आफ्नो अलि जबरजस्त स्वामित्व बनाउनतर्फ पक्कै पनि लाग्थे। सामान्य रूपमा विश्लेषण गर्दाखेरि यो देखिन्छ। पूर्वाग्रह नराखेर विश्लेषण गर्ने हो भने निष्कर्ष आउने विषय यही हो। रवि लामिछाने र जीबी राईको बीचको सम्बन्ध के हो? सम्बन्ध मालिक र प्रबन्ध निर्देशकको जस्तो सम्बन्ध हुन्छ त्यस्तै सम्बन्ध थियो। एउटा भिडियो पनि सार्वजनिक भइरहेको छ। जुन बेला गोर्खा मिडिया प्राली उद्घाटन गरिएको थियो, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो त्यो बेला, उहाँले नै गोर्खा मिडिया प्रालीको उद्घाटन गर्नुभएको छ। त्यो बेला कार्यक्रम सञ्चालकको रूपमा रवि लामिछानेले आफूलाई प्रस्तुत गरिरहेका छन्। कार्यक्रम सञ्चालकको रूपमा आफूलाई प्रस्तुत गर्दै गर्दा जीबी राईलाई यत्रो सम्मान दिएका छन् कि त्यो सम्मान दिएको अवस्था भिडियोमै हेर्दा पनि रवि लामिछाने र जीबी राईको सम्बन्ध के हो भन्ने कुरा स्पष्ट हुन्छ। जीबी राईलाई मालिककै रूपमा रवि लामिछानेले त्यहाँ सम्मान दिएका छन्। जब गोर्खा मिडिया प्राली छोडेर उनी राजनीतिमा लाग्न थाले, रवि लामिछाने राजनीतिमा लाग्दै गर्दा पनि उनले एउटा कार्यक्रम आयोजना गरेरै बिदाबारी भएको छन् र त्यो बेला पनि जीबी राईको प्रशंसामा दुई चार शब्द उनले खर्च गरेका छन्। त्यसबाट पनि प्रश्न हुन्छ जीबी राईप्रति रवि लामिछानेको धारणा के छ, जीबी राईको र रवि लामिछानेको सम्बन्ध के हो भन्ने कुरा त्यसबाट पनि स्पष्ट हुन्छ। सार्वजनिक भएको जो पत्र हो त्यो पत्रमा एकजना कुनै अमुक व्यक्तिलाई मैले यहाँबाट अमेरिका पैसा पठाएँ, अमेरिकाबाट त्यो व्यक्तिले फल्नु कुनै व्यक्तिको नाममा पठायो, यस्तो हावादारी तर्कबाट रवि लामिछानेलाई फसाउन सकिन्छ? रवि लामिछानेकै नाममा आउनु पर्यो नि त पैसा। प्रत्यक्ष रूपमा रवि लामिछानेलाई पैसा दिएको प्रमाण छ? यदि छ भने त्यो प्रमाण देखाइयो भने सम्भवतः त्यो प्रमाणले रवि लामिछानेलाई सहकारीको रकम जीबी राईसँग मिलेर अपचलन गरेको भन्ने कुरा रवि लामिछानेमाथि आरोप पुष्टि हुन सक्ला। अथवा जीबी राईले कुनै व्यक्तिलाई अमेरिकामा पठायो, त्यही व्यक्तिले रवि लामिछानेलाई अमेरिकाबाट कुन माध्यमबाट पठायो त? जुन माध्यमबाट पठाएको भए पनि ब्याङ्कमा त रकम दाखिला भएकै होला, त्यो पनि देखिएला, त्यो पनि पुष्टि होला। यी जो रचना गर्न खोजिएको छ जीवी राईको पत्र भनेर जो सार्वजनिक गरेर त्यो पत्र मार्फत रवि लामिछानेका विरुद्धमा एउटा प्रमाण संरचना खडा गर्न खोजिएको छ, त्यो सरासर मिथ्या, कामै नलाग्ने प्रमाण हुनेछ भन्ने कुरा स्पष्ट हुन्छ। किनभने रवि लामिछानेले आफ्नो हातको दस्तखतबाट कसैसँग रकम बुझिलिएको प्रमाण यदि देखियो भने पक्कै पनि रवि लामिछाने दोषी साबित होलान्, होइन भने रवि लामिछानेलाई दोषी भन्न मिल्दै मिल्दैन, अदालतले मान्दैन। यस्ता हावादारी प्रमाण बनाएर रवि लामिछानेलाई अथवा कसैलाई पनि फसाउन सकिँदैन। फसाउन सकिने भए त धेरै ठुला ठुला पदीय ओहदामा बसेका मान्छेहरूलाई पनि फसाउन सकिन्थ्यो। जुन तरिकाले यो पत्र सार्वजनिक गरेर यो पत्रको आधारमा रवि लामिछानेलाई अनुसन्धान गर्ने र अनुसन्धानको निम्ति लामो समयसम्म हिरासतमा राख्ने जो षड्यन्त्र गर्न खोजिरहेको छ, यो षड्यन्त्रले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बेफाइदा देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घोष गरिरहेको छ। 5वटा जिल्लामा रवि लामिछानेलाई सहकारीको रकम अपचलन भएको सन्दर्भमा बयान गराउन घुमाउने जो योजना बनाइएको छ सरकारको तर्फबाट, जुन जुन जिल्लामा रवि लामिछानेलाई घुमाइनेछ त्यही त्यही जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको विशाल विशाल प्रदर्शनहरू दैनिक रूपमा भइरहनेछन्। यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घोष गरिसकेको छ। यसले के पुष्टि गर्छ भनेदेखि जुन जुन जिल्लामा रवि लामिछानेलाई पुर्याइन्छ ती जिल्लाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको किल्लाका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले साबित गर्नेछ। ती जिल्लाका जनताहरूका बीचमा घुलमेल गर्ने एउटा आधार पाउनेछ। रवि लामिछानेमाथि अन्याय भयो भनेर जनताका घर घरमा पुगेर प्रचार गर्न पाउनेछ। एकातिर जनतामा सर्वसाधारणमा रवि लामिछानेमाथि अन्याय भयो भन्ने परिरहेको छ, किनभने सरकारले यत्रो गम्भीर अभियोग लगाएर रवि लामिछानेलाई गिरफ्तार गरेको छ, तर त्यो अभियोग पुष्टि गर्न सकिरहेको छैन। पोखरामा लगियो, पोखरामा पुष्टि भइरहेको छैन। अब रूपन्देहीमा होला कि? रूपन्देहीमा लग्दैछ, रूपन्देहीमा पनि पुष्टि हुनेवाला छैन, किनभने रूपन्देहीमा पनि सहकारीबाट रवि लामिछाने रकम बुझिलिएको कतै प्रमाण छैन। नाम समावेश छ, रवि लामिछाने बुटोलको कुनै ठेगाना राखिएको छ। रवि लामिछाने बुटोलको बासिन्दाको रूपमा रवि लामिछाने को हो त? यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने बुटोलको बासिन्दा होइन। यो प्रहरीले प्रतिवेदनमा उल्लेख गरेर रूपन्देहीको जिल्ला अदालतमा मुद्दा दर्ता गरिसकेको छ। रवि लामिछानेको नामबाट रकम निकासा भएको हो, तर कानुनी प्रक्रिया नपुर्याइएको प्रहरी प्रतिवेदन जिल्ला अदालतमा दर्ता भइसकेको विषय हो। र प्रहरी प्रतिवेदनले अगाडि के भन्छ? रवि लामिछानेको नाम भए पनि रवि लामिछानेका दस्तखतहरू छैनन्। त्यही दस्तखतहरू नभएको कुरालाई कानुनी प्रक्रिया नपुर्याई रवि लामिछानेको नामबाट कर्जा प्रवाह भएको, यो पनि रवि लामिछानेलाई दोषी प्रमाणित गर्ने आधार प्रमाण भएन। जब आधार प्रमाणै हुँदैन मुद्दा कसरी दर्ता गर्ने? त्यसपछि चितवन जिल्लामा पनि त्यही भएको छ। प्रहरी प्रतिवेदन तयार भएर चितवनको जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको छ। रवि लामिछानेलाई प्रत्यवादी करार गरिएको छैन त्यहाँ पनि। त छानबिनको दायरामा अहिले रवि लामिछानेलाई हिरासतमा लिइसकिएको हुनाले उसलाई जहाँ डुलाए पनि हुन्छ, जहाँ घुमाए पनि हुन्छ, त्यो घुमाउने अधिकार प्रहरीलाई छ, प्रहरीलाई अदालतले पनि दिएको छ। तर मुख्य पाटो के हो भने मैले बारम्बार बोलिराखेको छु, रवि लामिछानेले, रवि लामिछानेका कानुन व्यवसायीहरूले प्रहरीबाट रवि लामिछानेमाथि दुर्व्यवहार भइरहेको छ, गैर कानुनी हरकत भइरहेको छ भन्ने दाबी आइरहेको छ, यो गुनासो आइरहेको छ। यो गुनासोतर्फ मध्यनजर गर्दै थुनामा राख्न आदेश दिने अदालतले गम्भीरतापूर्वक रवि लामिछानेतर्फ ध्यान पुर्याउन आवश्यक हुन्छ। रवि लामिछानेमाथि यदि टर्चर गरिएको छ, कानुन विपरीत काम गरिएको छ, रवि लामिछानेले पाउनुपर्ने सुविधा हिरासतभित्र पाइरहेका छैनन् भने विशेष रूपमा निगरानी गर्ने कास्की जिल्ला अदालतको हो। कुरो बाहिर सार्वजनिक भइसकेपछि र राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन समेत परिसकेपछि, गुहार माग भइसकेपछि राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसतर्फ ध्यान दिनुपर्छ। यी कुराहरू सञ्चार माध्यमहरूमा व्यापक रूपमा चर्चा परिचर्चा भइसकेपछि सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको पनि ध्यानाकर्षण हुनुपर्छ।
र प्रधान न्यायाधीशको पनि ध्यानाकर्षण हुनु जरुरी हुन्छ। अन्यथा कानुनको राज भन्ने कुरा मिथ्या हुनेछ। संविधान सम्मत ढङ्गले काम गर्ने व्यक्तिहरूलाई गलत अभियोग लगाएर धरपकड गर्ने र त्यो अभियोगलाई प्रमाणित गर्नको निम्ति, अभियोगलाई पुष्टि गर्नको निम्ति हरेक किसिमका नक्कली प्रमाणहरू बनाउनतर्फ कसरत गर्ने र लामो समयसम्म हिरासतमा राख्ने एउटा बहाना बनाउने, यो कुनै पनि नागरिकलाई दुःख दिने हत्कण्डाबाट राज्य बाहिर निस्किनु पर्दछ। राज्यको तर्फबाट हुने यस्ता गतिविधिले मैले भनिहालेँ आन्दोलनको वातावरण सिर्जना गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालुवाटार घेराउ गर्ने कार्यक्रम किन राख्यो? यो गम्भीरतापूर्वक राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले सोच्न जरुरी हुन्छ। जनतालाई सडकमा उत्रिनु पर्ने परिस्थितिको विकास नगरौँ। यदि त्यस्तो विकास नगर्ने हो भने सडकमा किन उत्रिन्छ जनता? प्रतिशोधपूर्ण राजनीतिक क्रियाकलाप नगरौँ। जानाजान सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको छैन भन्ने कुरा पुष्टि हुँदाहुँदै उसलाई त्यही अभियोगमा पक्राउ गर्ने काम किन गरियो? त्यसकारण यसलाई प्रतिशोधात्मक गिरफ्तारी भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको यसैको आधारमा हो। जसले जेसुकै भनोस्, सरकारले जतिसुकै यसलाई पुष्टि गर्न खोजोस्, जीबी राईलाई उपस्थित गराएरै रवि लामिछानेको विरुद्धमा बोल्न लगाओस्, बोलेर मात्र हुनेवाला छैन। बोलेर मात्र हुने भएपछि त आरजु राणालाई बोलेकै थिए त, नक्कली भुटानी शरणार्थी प्रकरणमा बयान गरेका थिएनन् र रेकर्ड भइसकेको थियो। प्रहरी कार्यालयमा रेकर्ड भइसकेको अडियो समेत डिलिट गराइयो। आरजु राणालाई चोख्याउनको निम्ति, मन्जु खाँडलाई चोख्याउनको निम्ति, बालकृष्ण खाँडलाई चोख्याउनको निम्ति ती अभियुक्तहरू अहिले पनि जीवित छन्, जेलभित्र छन्, जसले आरजु राणाको नाम पोलेका थिए, मन्जु खाँडको नाम पोलेका थिए, अख्तियारका प्रमुख आयुक्तको नाम पोलेका थिए, प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिवको नाम पोलेका थिए। उच्च पदासीन व्यक्तित्वहरूको यसरी नाम पोलेका व्यक्तिहरूको बयान कागजमा सीमित पनि गरिएन, अडियो पनि डिलिट गरेर फालियो। त्यसै गरी जीबी राई यदि उपस्थित भएछन्, पत्र सार्वजनिक भए अनुसार रवि लामिछानेलाई थुन्छेकको बहसको क्रममा यदि मुद्दाको पूर्वपक्षको निम्ति थुनामा राख्न आदेश भयो भने म आउने छु भनेर त्यो पत्रमा उल्लेख गरिएको छ। यसैबाट बुझिन्छ रवि लामिछानेका विरुद्धमा कत्रो षड्यन्त्र हुँदैछ भन्ने कुरो यसैबाट पनि पुष्टि हुन्छ। रवि लामिछानेलाई थुन्छेकको बहसको क्रममा थुनामा पठाइसकेपछि, जेल पठाइसकेपछि रवि लामिछाने आउलान् भन्दै आश गर्दै बस्ने अवस्था हुन्छ। सबभन्दा राम्रो कुरो के हो भने यदि जीबी राई आउने नै हुन् भने जीबी राई आउन्, सार्वजनिक गरून्, तथ्य के हो, ती सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गरून्। गोर्खा मिडिया प्रणालीमा त 65 करोड मात्रै गएको भनिएको छ त, त्यो 65 करोड बाहेकको अरबौं रकम कहाँ गयो? जीबी राईको नामबाट खोलिएका सबै सहकारी संस्थाहरूमा जम्मा जम्मी रकम त्यो 65 करोडले थेक्छ? कतैबाट पनि थेक्दैन। त्यसकारण पनि जीबी राईको नामबाट रवि लामिछानेलाई डाम्न खोज्ने, जीबी राईको अपराधसँग जोडेर रवि लामिछानेलाई अपराधी ठहर गर्न खोज्ने जो प्रयास भइरहेको छ, यसलाई मैले फेरि पनि दोहोर्याएर भन्छु, यस अघिका भिडियोहरूमा पनि म बोलिरहेको छु कि अदालतले झुट प्रमाणहरूलाई प्रमाणको रूपमा स्वीकार गर्न मिल्दैन। प्रमाण लिखत हुनुपर्छ, लिखितम हुनुपर्छ। कसैको मौखिक प्रमाणको आधारमा मैले फल्नु मानिसलाई यति पैसा दिएको हुँ भनेर मात्र हुँदैन, पैसा दिएको प्रमाण हुनु पर्यो। त्यस्तो भन्ने कुरा त मैले जे पनि भन्न सक्छु, मैले कसैलाई पनि भन्न सक्छु, अहिलेका प्रधानमन्त्रीलाई पनि मैले यति करोड दिया हुँ भनेर भने भइहाल्यो नि त भनेर मात्र दोषी करार गर्न सकिँदैन। दोषी करार गर्नको निम्ति प्रमाण आवश्यक पर्छ। त्यो प्रमाण भएपछि अदालतले त्यसलाई स्वीकार गर्ने कुरा हुन्छ। अदालतले प्रमाण बिना कसैलाई पनि जेलमा हाल्न मिल्दैन। बिना प्रमाण पनि अदालतले जेल हाल्यो भने अदालतप्रति जनआस्था कस्तो होला, जनताको विश्वास कस्तो होला, डगमगाउला कि नडगमगाउला? यसतर्फ पनि सबैले गम्भीर बनेर सोच्नुपर्छ। रवि लामिछानेलाई फसाउन तानाबाना बुन्दै गर्दा अलिखित प्रमाण प्रमाणित नहुने जति पनि जाली झेली कामहरू हुन्छन् ती कामहरूबाट अदालतलाई आकर्षित गर्न सकिँदैन। यसमा सबै अनुसन्धानकर्ताहरू फसाउन तमतयार भएर षड्यन्त्र गरिरहेका व्यक्ति व्यक्तित्वहरू सबैले यसतर्फ सचेतता अपनाउन जरुरी छ। सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।